दर्शकवृन्द नमस्कार, सुदर्शन टेलिभिजनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरास्ववियूका राष्ट्रिय कमिटी अध्यक्ष सुनिलराज जोशी चेन्जेबल। उहाँ आफूलाई चेन्जेबल भन्नुहुन्छ। स्वागत छ सुनिलजी यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय अब हजुर विद्यार्थी नेता पनि, पछिल्लो समय स्ववियुले माहौल तातेको छ। भर्खरै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूबाट स्ववियु चुनाव लगभग सकिसकेको छ। प्राविधिक कारणवश कुनै क्याम्पसमा अझै पनि हुन बाँकी छ र अब एफयुले आफ्नो माहौल तताएको छ। तपाईँ पनि कैलाली बहुमुखी क्याम्पसमा पढ्नुहुन्छ र कैलाली बहुमुखी क्याम्पसको अवस्था कस्तो छ अहिले स्ववियुलाई हेर्ने हो भने?
सर्वप्रथम त तपाईँको प्रश्नप्रति म रेस्पेक्ट गर्न चाहन्छु। अहिलेको स्ववियु निर्वाचन, त्रिभुवन विश्वविद्यालयको स्ववियुको निर्वाचन भइसकेको छ र रिजल्ट पनि आइसकेको छ। त्यही मामलामा हाम्रो सुप विश्वविद्यालयको पनि चैत 27 गते स्ववियु हुने मिति तोकिएको छ, कार्यतालिका पनि आइसकेको छ र यसको तयारीमा सर्वप्रथम त आम विद्यार्थीहरूले एउटा सजगताका साथ, उत्सुकताका साथ यसलाई लिनुपर्छ भन्ने चाहन्छु र निर्वाचन कमिटीदेखि क्याम्पस प्रशासन र विश्वविद्यालय सिनेटले पनि सुप विश्वविद्यालयको निर्वाचन गराउनका लागि सबै आफ्नो तहबाट जिम्मेवारीपूर्ण रूपमा मर्यादित, नियमित र व्यवस्थित रूपमा स्ववियु हुनुपर्छ भन्ने कुरामा मेरो मत रहन्छ र त्यसमा त्यसै गरी नै स्ववियु हुँदा सक्षम नेतृत्व आउँछ र विद्यार्थीको निमित्त काम गर्ने, समग्र विश्वविद्यालयको भलो चाहने र क्याम्पसका अतिरिक्त क्रियाकलापहरूदेखि लिएर क्याम्पस सञ्चालनमा देखिने समस्याहरूलाई पनि व्यवस्थित गर्नका लागि ती समाधानका प्रक्रियामा अगाडि बढ्नका लागि पहल कदमी गर्ने नेतृत्व आवश्यक छ र त्यसका लागि सर्वप्रथम त सबै नेतृत्ववर्ग साङ्गठनिक रूपमा एकमतका साथ अगाडि बढ्नुपर्छ र सहकार्यताका रूपमा समन्वय गरेर अगाडि बढ्नुपर्छ। नेतृत्वमा जुनसुकै विद्यार्थी नेता आए पनि केही फरक पर्दैन, तर त्यसले कुन नियतले नेतृत्व सम्हालिरहेको छ र कसरी उहाँको कार्य एजेन्डा के हो भन्ने कुरामा चाहिँ विद्यार्थी नेतृत्व, विद्यार्थी वर्गहरूले, सम्पूर्ण विद्यार्थीले ध्यान दिनेछन् भन्नेमा त्यो अठोटका साथमा अगाडि बढिरहेको छु। र हामीले अहिलेको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई अहिले जुन नजरले समग्र रूपमा भन्नुपर्दा पार्टीको एउटा इकाइको निर्वाचन प्रक्रियाका रूपमा हेरिएको छ, यो चाहिँ स्वाभाविक छैन भन्ने लागेको छ। किन भन्दा वास्तवमा विद्यार्थीले स्वतन्त्र भनेको दबाब र प्रभावमा नपरिकन, कसैको पनि प्रलोभन बिना र कुनै पनि प्रलोभनमा नपरिकन आफ्नो मत दायर गर्ने र सक्षम, बौद्धिक क्षमतावान र सुकर्मका साथ अगाडि बढ्न सक्ने नेतृत्वलाई विद्यार्थीले रोज्न पाउने र विद्यार्थीले त्यो मताधिकार प्रयोग गर्न पाउने व्यवस्थापन हुनुपर्छ भन्नेमा मेरो धारणा रहन्छ।
तपाईँ कैलाली बहुमुखी क्याम्पसमा रहेर लामो समयदेखि विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। तपाईँको सङ्गठनले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। पछिल्लो समय एउटा आवाज के उठिरहेको छ भने विद्यार्थी राजनीति दलगत हुनु हुँदैन, यो स्वतन्त्र हुनुपर्छ भन्ने आवाज छ। यसलाई कसरी बुझ्नुभएको छ यहाँले?
सर्वप्रथम त म के कुरा भन्न चाहन्छु भने तपाईँले एउटा प्रश्न, मेरो आन्सरको प्रश्नमै तपाईँ गइसक्नु भएको छ जस्तो लाग्छ प्रश्नबाटै। सर्वप्रथम त म चाहिँ विद्यार्थी नेतृत्वको हैसियतले मैले चाहिँ विद्यार्थीसँग र विद्यार्थीका निमित्त अतिरिक्त क्रियाकलाप, सृजनात्मक क्रियाकलाप र रचनात्मक क्रियाकलाप मात्रै नभई विद्यार्थीका समस्यामा समाधानमा पनि मेरो नेतृत्व अग्रभागमा र मैले मेरो व्यक्तित्वबाट र नेतृत्वबाट अग्रभागमा रहेर कैलाली बहुमुखी क्याम्पसको हकमा क्याम्पस कमिटी अध्यक्ष हुँदै गर्दा त्यहाँ अतिरिक्त क्रियाकलापहरू धेरै गरेका थियौँ। वक्तित्व कला, हाजिर जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता अनि गायन प्रतियोगिता जस्ता पुरस्कार नै दिएर पनि त्यस्ता कार्यक्रमहरू राखेका थियौँ। अनि क्याम्पसमा हुने सामान्य समस्याहरू समाधानका लागि पनि जस्तै फी बढ्दै गर्दा को आन्दोलनमा अग्रभागमा रहेर हामीले नेतृत्व गरेर त्यो फी पनि छुट गर्ने र फी कम गर्ने वातावरण सिर्जना गरेका थियौँ, त्यसमा व्यवस्थापन गरेका थियौँ, हामी लागेका थियौँ र त्यो आन्दोलनकै रूपमा हामीले अगाडि बढाएका थियौँ। पछिल्लो समय सुप विश्वविद्यालयमा गइसकेपछि सुपमा जुन कोरोना पिरियड, हामीले कोरोना पिरियडलाई अँगाल्नु परेको थियो र त्यति बेला खस्किँदो रिजल्ट आइरहेको बेला सेमिस्टर बेसिसमा 3 दिन 2 सब्जेक्ट हुने, 3 दिन 3 सब्जेक्ट हुने जुन यो व्यवस्था थियो, त्यसलाई हामीले कैलाली बहुमुखी क्याम्पसको हकमा 6 का 6 दिन जति सब्जेक्ट हुन्छ त्यति नै अध्ययन गराउनुपर्छ भनेर क्याम्पस प्रशासनलाई दबाब दिएपछि त्यही अनुकूलनको रूपमा विशेष गरी जनरल सब्जेक्टहरूमा बिबिएस, बिएड र बिएसडब्ल्यूतिर विद्यार्थीहरूले दिनको 5 सब्जेक्ट या 6 सब्जेक्ट 6 दिन नै पढ्ने व्यवस्थापन भएको छ। र त्यसो भइसकेपछि के भएको छ भन्दा विद्यार्थीको अध्ययन कोर्स चाहिँ समयमा सकिने वातावरण भएको छ र विद्यार्थीले आफ्नो तयारी गर्ने व्यवस्था गर्न चाहिँ एकदम टाइम टेबलका साथ आफ्नो तयारी गर्न भ्याइरहेका छन् र रिजल्ट त्यो परिणाम पनि त्यसै अनुसार आइरहेको देखिन्छ। भन्दै हामीले चाहिँ विद्यार्थी नेतृत्वले सङ्गठनभन्दा पनि माथि रहेर विद्यार्थीलाई र क्याम्पसलाई समग्रमा विश्वविद्यालयलाई पनि आफ्नो उत्तरदायित्व र पदीय जिम्मेवारीका हैसियतले पनि हामीले त्योप्रति जिम्मेवार रहनुपर्छ र त्यो स्वामित्व र सरोकारवालाको दृष्टिकोणले हामी अगाडि बढ्नुपर्छ भन्ने त्यो मनसायका साथ चाहिँ अगाडि बढिरहेको छु। र हाम्रो सङ्गठनको पनि दायरा के हुन्छ भने साङ्गठनिक रूपमा विद्यार्थीसँग रचनात्मक, सृजनात्मक र विभिन्न अभिव्यक्ति दिँदै गर्दा स्वतन्त्र रूपमा त ठिक छ, तर विद्यार्थीको पक्षमा नै हामीले वकालत गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको धारणा हो। यति मात्र होइन, म विश्वविद्यालय राष्ट्रिय कमिटी अध्यक्ष भइसकेपछि मैले कैलाली बहुमुखी क्याम्पसमा नै मेरै नेतृत्वमा हाजिर जवाब प्रतियोगिता गरिएको थियो। त्यो हाजिर जवाब प्रतियोगिताको पुरस्कार राशि पनि धेरै थियो, 25,000 फर्स्ट प्राइज थियो र अनि त्यसमा 19 क्याम्पस सहभागी थिए। भन्दै हामीले सम्पूर्ण रूपमा र समग्रमा विश्वविद्यालयकै पक्षमा काम गर्छौँ र क्याम्पसको गरिमा बढ्ने गरी हामीले त्यो ध्येयका साथ अगाडि बढेका हुन्छौँ। यति मात्र होइन, सर्वप्रथम त हामीले विद्यार्थीको पक्षमा चाहिँ जहिले पनि वकालत गर्छौँ, विद्यार्थीका समस्यामा चाहिँ हामी सारथी बन्छौँ।
विद्यार्थी राजनीति जस्तो अहिले एकदमै कस्तो भयो भने एउटा चुनाव जिताउनका लागि पनि पुरै पार्टीले नै सहयोग गर्ने विभिन्न ठाउँमा देखिन्छ होइन। एउटा व्यक्तिका लागि, एउटा विद्यार्थीलाई पनि स्वतन्त्र हुन नदिने, स्वतन्त्र युनियन भनेको छ, त्यो पनि स्वतन्त्र भइरहेको छैन। तर पनि यदि विद्यार्थी राजनीति दलविहीन हुने हो भने, सङ्गठन यदि स्वतन्त्र हुने हो भने त यति राजनीतिभित्र घुस्ने थिएन होला। र विभिन्न रूपमा के भइदिन्छ भने जब राजनीति घुस्दै गर्दाखेरि यदि धेरै राजनीति यदि विद्यालयमा आयो भने, क्याम्पसमा आयो भने त्यो क्याम्पसमा विद्यार्थीको पढाइमा पनि धेरै प्रभाव पार्ने, या कुनै दलले कहिले कार्यक्रम गर्न खोज्ने, कसैले कहिले कार्यक्रम गर्न खोज्ने र उनीहरूले आफ्नो स्वार्थका लागि कार्यक्रम गर्ने, विद्यार्थीका लागि नगर्ने देखिन्छ। यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
तपाईँको प्रश्न अहिलेको विशेष गरी त 2081 को यो स्ववियु निर्वाचनले तपाईँको प्रश्नलाई प्रस्ट्याएको छ र म के भन्न चाहन्छु भने पार्टी नेतृत्व र व्यक्तित्व फरक कुरा होइन, त्यो सँगै जोडिन्छ। तर स्वतन्त्र भनिसकेपछि हाम्रो जुनसुकै सङ्गठनले पनि आफ्नो नेतृत्वले, माओ पार्टीले पनि गलत गर्छ भने त्यसका विरुद्ध बोल्न सक्ने सामर्थ्य राख्न सक्नुपर्दछ। हामी कुनै पनि सङ्गठन, सङ्घ वा सङ्गठन पार्टीको दासत्व स्वीकार गर्ने गरी अगाडि बढिरहेको अवस्था अहिले जो देखिन्छ त्यो चाहिँ स्वाभाविक छैन र त्यो विगतको इतिहास पनि होइन। हामीले निहाल्दै गर्दा के हो भने पार्टीले गलत कदमबाट अगाडि बढ्छ भने स्वाधीनता, राष्ट्रियता, स्वतन्त्रता र समग्रमा जनताका विपक्षमा हुने गरी निर्णय गर्छ भने सङ्गठनले, सङ्घले यो रेज गर्न पाउने र विपरीत पक्षमा उभिन पाउने स्वतन्त्रता छ र त्यो ट्रेन्डबाट अगाडि बढ्नु पर्थ्यो। तर त्यसो नभइकन जुन पार्टीले एउटा सानो इकाइको रूपमा यो स्ववियु निर्वाचनलाई लिएको छ, यो चाहिँ वास्तविक छैन र साँच्चीकै भन्नुपर्दा विद्यार्थी राजनीतिलाई एउटा खेलौना र वितृष्णा जाग्ने एउटा वातावरणमा ल्याएको देखिन्छ। किनभने पार्टीले सङ्गठनलाई सहयोग गर्नु स्वाभाविक हो, तर सङ्गठनको मर्यादामाथि नै आँच आउने गरी कार्य गर्ने र विद्यार्थीलाई, विशेष गरी त विद्यार्थी, स्वतन्त्र विद्यार्थीलाई, विद्यार्थीको क्षमतालाई, बौद्धिकतालाई र अभिव्यक्तिलाई प्रभाव पार्ने गरी र आफ्नो सङ्गठनलाई मौलाउने र त्यसलाई भोलि दासत्वमा स्वीकार गर्नका लागि अगाडि बढाउने जुन प्रपञ्चका साथ अगाडि यो पार्टीको हस्तक्षेप देखिरहेको छ, यो चाहिँ खेदजनक छ। यस्तो हुनु स्वाभाविक पनि होइन र हुनु पनि हुँदैन भन्ने लागिरहेको छ। वास्तवमा के हो भने विद्यार्थी राजनीतिले विद्यार्थी अध्ययन गर्ने विद्यार्थी, विशेष गरी त यहाँ के ट्रेन्ड छ भने 2 वर्षसम्म विद्यार्थी नेता न क्याम्पसका समस्या समाधानमा आउँछ न विद्यार्थीका समस्या उसले उजागर गर्छ, तर सोभिउ आउँदै गर्दा त्यो विद्यार्थी नेता भएर आउँछ। यो ट्रेन्ड हट्नुपर्छ भन्ने कुरामा चाहिँ म पहिलो रूपमा उभिन चाहन्छु। अर्को कुरा के हो भने विद्यार्थी नेतृत्वले चाहिँ यो बुझ्न जरुरी छ कि पार्टीको हस्तक्षेप मान्ने त हुँदैन, मान्नु पनि हुँदैन। पार्टीको सहारा बिना पनि चल्न सक्ने अवस्था हुनुपर्छ। सहयोग, श्रेणी सहयोग चाहिन्छ, त्यो स्वाभाविक छ, सहयोग लिनुपर्छ, तर आफ्नो सङ्गठनको गरिमा मिच्ने गरी क्षमता नै नभएको मान्छे जित्ने, अनि काम गर्न विद्यार्थीका पक्षमा काम गर्ने मान्छे हार्ने, अनि विद्यार्थीका लागि दिन अहोरात्र खट्ने क्षमता भएको केही शैक्षिक सुधारका लागि, गुणस्तरीयताका लागि कटिबद्ध रूपमा अगाडि बढिरहेको विद्यार्थी नेतृत्व योबाट पन्छिनुपर्ने अवस्था हुन सक्ने देखिएको छ र टियुको निर्वाचन परिणामले पनि त्यो देखाइरहेको छ। यसो हुँदै गर्दा समग्रमा विद्यार्थी राजनीति चाहिँ सही दिशाबाट अगाडि बढ्नुपर्छ, यो स्वतन्त्र हुनुपर्छ भन्ने मत राख्न चाहन्छु र यो कुरामा दृढ छु।
तपाईँ आफ्नो सङ्गठनको अहिले एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, अनेरास्ववियूको विश्वविद्यालय राष्ट्र कमिटी अध्यक्षमा हुनुहुन्छ। तपाईँले योभन्दा अगाडिको सोभियुले गरेको कार्य, स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ केएमसीकै कुरा गरौँ अहिले, केएमसीमा गरेको कार्यलाई कसरी निहाल्नु भएको छ?
समग्रमा त म कैलाली बहुमुखी क्याम्पसको एउटा नेता मात्र, शुभ विश्वविद्यालयको एउटा नेता मात्र नभएर कैलाली बहुमुखी क्याम्पसको सर्वप्रथम त म विद्यार्थी पनि हो। म विगत लामो समयदेखि झन्डै 9 वर्षको कैलाली बहुमुखीको विद्यार्थीको हैसियतले पनि मेरो सम्बन्ध गाँसिएको छ र म औधी रूपमा कैलाली बहुमुखी क्याम्पसलाई को गरिमालाई चाहन्छु र कैलाली बहुमुखी क्याम्पसप्रतिको त्यो प्रगाढ माया म स्नेह पनि साट्न चाहन्छु। यो स्वाभाविक पनि हो। कुनै ठाउँमा पनि मान्छे बसेपछि त्यहाँको माया लाग्नु स्वाभाविक हुन्छ र त्यो पक्षमा बोल्ने। अर्को कुरा के हो भने कैलाली बहुमुखी क्याम्पसमा, सेन्ट्रल क्याम्पसमा सोभिउ नहुँदै गर्दा पनि त्यसपछिको आङ्गिक क्याम्पस भए पनि धेरै धेरै नै विद्यार्थी सङ्ख्या भएको क्याम्पस कैलाली बहुमुखी क्याम्पसमा सोभिउ निर्वाचन भएको थियो र त्यो सौहार्द वातावरणमा अगाडि बढेको थियो। कैलाली बहुमुखी क्याम्पसको सोभिउ टिमले रचनात्मक रूपमा, सृजनात्मक रूपमा विद्यार्थीका पक्षमा काम गरेको देखिन्छ। त्यस अनि शिक्षासँगै सिप विकास अभियान, शिक्षासँगै संस्कार लगायतका कार्यहरू चाहिँ सोभिउले गरेको छ। तथापि सोभिउ जुन गतिमा अगाडि बढ्नु पर्थ्यो, बढ्न खोजे पनि त्यो गतिमा जति गर्न सक्थ्यो सोभिउले गर्न सक्ने पहल कदमी चाहिँ कहीँ कतै नभएको कुरा पनि देखिन्छ। त्यो क्याम्पस प्रशासनको दायरामा, क्याम्पस प्रशासन सुधार प्रक्रियामा, क्याम्पस प्रशासनको नीतिगत क्रियाकलापहरूमा सोभिउको प्रष्ट सहभागिता, प्रबल सहभागिता नहुन सकेको अवस्था देखिन्छ। यति मात्रै होइन, सोभिउले विद्यार्थीका बुकका समस्याहरू, ल्याबका समस्याहरू, लाइब्रेरीको समस्यालाई व्यवस्थित त्यो सहयोग गर्न र पहल कदमी गर्न नसकेको हो कि भन्ने कुरामा चाहिँ विद्यार्थीहरूको, एज अ विद्यार्थीहरूको पनि समग्र रूपमा गुनासो हो भन्ने कुरामा म यहाँ राख्न चाहन्छु।
अब सोभियु चुनाव 2 वर्ष कार्यकाल सकिसक्यो सोभियुको, फेरि सोभियु निर्वाचन चैत 27 गते केएमसी हुने भएको छ। तपाईँको योजना के छ यसमा?
सर्वप्रथम त म मेरो योजना भनेको विद्यार्थीका पक्षमा काम गर्ने, क्याम्पसको गरिमालाई कायम गर्ने र विद्यार्थीलाई नै का समस्यासँग जहिले पनि हातौमालो गरेर अगाडि बढ्ने। समग्रमा त्यहाँ विद्यार्थीकै मात्र समस्या हुँदैन, प्राध्यापकहरूका पनि समस्या हुन्छन्। प्राध्यापकज्यूहरूलाई सम्मान गर्नुका साथै उहाँहरूका समस्यामा समर्थन राख्ने, के हो कति हो पहल कदमी गर्ने, सम्बन्धित निकायसँग समस्या त्यो समस्यालाई समाधान गर्न पहल कदमी गरिदिने र क्याम्पसको भौतिक सुधारका निमित्त त्यहाँ ग्राउन्ड बनाउने कुरा होला, क्याम्पसका भवनहरू थप्ने कुरा होला र क्याम्पसका समग्र कुराहरूमा पनि प्रदेश सरकारसँग सङ्घ सरकारसँग पनि एज अ सोबिउको निर्वाचनमा हामी अगाडि बढिसक्यो भने गएपछि यदि आफ्नो नेतृत्वमा मलाई पार्टीले विश्वास गरेर सोबिउ सभापतिको रूपमा अगाडि सारे भनेदेखि र मैले सोबिउ जितेँ भनेदेखि चाहिँ म समन्वय सहकार्य र सह अस्तित्वका आधारमा अगाडि बढ्ने र सम्पूर्ण सङ्घ सङ्गठनलाई कुनै एउटा जितिसकेपछि एउटा सङ्गठनको मात्र नेतृत्व नभई सम्पूर्ण सङ्गठनको, विद्यार्थीको, प्राध्यापकको, क्याम्पसको एउटा सोबिउको निर्वाचित म्यान्डेटको क्यान्डिडेट र निर्वाचित पदाधिकारीको रूपमा अगाडि बढ्ने र समग्रमा क्याम्पसका पक्षमा सक्दो प्रयासका साथ काम गर्ने अभिलाषाका साथ म अगाडि बढ्नेछु भन्ने कुरा हो।
अहिले यहाँले केएमसीमा देखेको जो प्रशासनमा समस्या के छ र यसलाई कसरी समाधान गर्नुहुन्थ्यो होला तपाईँ भएको भए?
केएमसीमा समस्या छ, केही केही समस्या त हुन्छ, तर केएमसीको दिनौँ आउने समस्या त केएमसीले चाहिँ अरू क्याम्पसको भन्दा व्यवस्थित गर्छ, समाधान गर्छ। आफै पनि केएमसी अलिकति अन्य क्याम्पसहरूभन्दा र सुपको हकमा हेर्ने हो भने अग्रणी शैक्षिक संस्था हो र यसमा झन्डै विद्यार्थीको मात्रै चाप हेर्ने हो भने 7000 बेसी छ अहिले र यसले धेरै कुराहरू सुधारका प्रक्रियामा चाहिँ क्याम्पस प्रशासनको कोर टिम र सोबिउको सहकार्य र अस्तित्वका आधारमा र समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने लाग्छ। त्यहाँका समस्याहरू अब लाइब्रेरीको समस्या मैले भनिसकेँ, समस्या त अगाडि दर्शाइसकेँ, लाइब्रेरीको छ, बुकको समस्या छ, विद्यार्थीका टाइम टेबलमा अब टाइममा जस्तै कार्यतालिका विश्वविद्यालयले नै कार्यतालिका टाइममा नगरिरहेको अवस्था छ, त्यस्तो समस्याहरू त छन्। ती समस्या समाधान गर्नमा चाहिँ हामी सम्पूर्ण सर्वप्रथम त सबै सङ्गठनहरूले पनि त्यो उसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ सोबिउले विशेष गरी जिम्मेवार बन्नुपर्छ।
तपाईँको सङ्गठनले कसरी तयारी गरिरहेको छ अहिले?
हाम्रो सङ्गठन हिजो पनि विद्यार्थीका पक्षमा थियो, आज पनि विद्यार्थीका पक्षमै काम गरिरहेको छ र भविष्यमा पनि हामी विद्यार्थीका पक्षमा अहोरात्र खटेर विद्यार्थीका समस्यासँग जुधेर र विद्यार्थीका समस्यामा नै समाधानको बाटो खोजेर अगाडि बढ्नेछ र यही नै हाम्रो सङ्गठनको विशेष त कार्य।
यो अहिले कैलाली बहुमुखी क्याम्पसमा समस्या के आयो भने किताबको समस्या भनिन्छ होइन, जस्तो विद्यार्थीहरूले किताब नपाउने, त्योमाथि पनि अब किताब नपाउने क्षमता एउटा ल ठिक छ, तर पिडिएफ नै पनि नपाउने समस्या छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला?
तपाईँ आफै पनि जर्नलिजमको स्टुडेन्ट हो र मैले के भन्छु भने सर्वप्रथम त हाम्रो कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि त्यहाँ बुकको समस्या अति नै छ। प्रथम त बुकको समस्या नै हो। त्यहाँ सर्वप्रथम त बुकको समस्या के हो भन्दा बिबिएसमा, बिएडमा, जनरल सब्जेक्टहरूमा, बिबिएसमा त सबैमा पनि छ, किनभने त्यहाँ विद्यार्थीको सङ्ख्या बढी छ अनि कम विद्यार्थी भएको जस्तै बिएडमा भए अन्य को अब तपाईँको प्राविधिक लाइनतिरको सब्जेक्टहरूमा चाहिँ बुक नभएको अवस्था हो। त्यसका लागि सर्वप्रथम त के कुरा अवगत गराउन चाहन्छु भने पहल कदमी नपुगेको नै हो। हामीले सम्बन्धित ठाउँमा पहल कदमी नपुगेको नै हो, किनभने हामी जति कराए पनि सम्बन्धित ठाउँलाई, सम्बन्धित पक्षलाई हामीले प्रभावित पार्ने गरी त्यो कुराको सुनवाई हुने गरी बोल्न सकेनौँ भने, त्यो आवाज बुलन्द गर्न सकेनौँ भने हामीले पहल कदमी गर्नुको कुनै औचित्य रहँदैन र गरेको भन्न नि मिल्दैन भन्ने लाग्छ मलाई। सर्वप्रथम त यो सुप विश्वविद्यालय नै एउटा प्रकाशनसँग समन्वय गर्ने गरी हुन्छ कि कुनै प्रकाशनसँग त्यो विद्यार्थीको सङ्ख्या कम भए पनि बुक निकालिदिनु पर्यो, त्यसको लागि विश्वविद्यालयले त्यो व्यवस्थापन गर्नु पर्यो। बुकको लागि बुक निकाल्ने विश्वविद्यालयले बुक विद्यार्थीलाई व्यवस्थापन गर्ने, त्यसपछि के समस्या हुन्छ प्रकाशनबाट अगाडि बढ्छ, प्रकाशनले घाटा हुने बुक त किन निकाल्छ, त्यसका लागि चाहिँ विश्वविद्यालयले आफैले पनि लगानी गरिदिनु पर्यो, सक्ने प्रयासमा अगाडि बढ्नु पर्यो। किनभने विद्यार्थीलाई यो के भन्ने गरिन्छ भने विद्यार्थीले सिलेबस रिफरेन्स बुक पढ्ने हो, टेक्स्ट बुक पढ्ने होइन। अनि भएका फाइदा हुने ठाउँमा चाहिँ बुक निकाल्ने, फाइदा नहुने ठाउँमा टेक्स्ट बुक होइन रेफरेन्स बुक भनेर विद्यार्थीलाई यो डाइभर्ट गरिएको अवस्था छ। यो डाइभर्टले चाहिँ समग्र रूपमा भन्नुपर्दा विद्यार्थीका को शैक्षिक सिकाइमा चाहिँ अलिक अवरोधै त नभनौँ तर त्यस्तै व्यवधान जस्तै पैदा भएको देखिन्छ।
अब 27 गते हुने चुनावमा भर्ना भएका विद्यार्थी मात्रै भोट हाल्न पाउने भन्ने छ। अब धेरै विद्यार्थी भर्ना भएका छैनन्, त्यो केएमसीको मात्रै होइन, कुनै पनि क्याम्पसमा अवस्था यस्तै हो कि विद्यार्थीहरू कम भर्ना भएका छन्। विश्वविद्यालयले एउटा नियम पठाइसकेको छ, सबैले भर्ना हुनुपर्छ, भर्ना भएकाले मात्रै भोट हाल्न पाउने भन्ने छ। धेरै विद्यार्थी सङ्गठनको पनि ठिक छ भन्ने छ, कसैको छैन भन्ने होला। तपाईँको सङ्गठनको चाहिँ के धारणा हो यसमा?
समग्रमा हाम्रो सङ्गठनको त के हो भने समग्रमा यो समरीमै भन्नुपर्दा के हो भने सारांशमा हाम्रो सङ्गठनको चाहिँ सके सबै विद्यार्थीले भोट हाल्नुपर्छ क्याम्पसमा भएको, होइन भने अधिक विद्यार्थीले भोट हाल्न पाउनुपर्छ, होइन भर्नै नभएका विद्यार्थीको पनि त्यो व्यवस्थापन गर्यो भने ठिक छ। तर विश्वविद्यालयको कुनै पनि विश्वविद्यालयको नजिर के छ भन्दा नजिर पनि हेर्नुपर्ने हुन्छ। भर्ना नभएको विद्यार्थीलाई आधिकारिक मानिँदैन र मानिएको पनि देखिँदैन। अहिलेसम्म भर्ना भएको विद्यार्थीकै लिस्ट निकालिएको छ। तर हामीले के भन्दै पनि आएका छौँ भने विद्यार्थीहरूसँग सम्बन्ध अस्तिदेखि पनि भर्ना विश्वविद्यालय र यस क्याम्पसले विद्यार्थीको भर्नाका लागि नोटिस आइसकेपछि त्यो नोटिसमा हामीले सेयर गरेका छौँ, विद्यार्थीलाई भनेका छौँ बढीभन्दा बढी विद्यार्थीसँग भर्ना गर्नु पर्यो, भर्ना गर्नु पर्यो। र साथीहरू तपाईँहरूको सक्षम, तपाईँहरूको एउटा मताधिकार सुनिश्चित हुँदै गर्दा तपाईँहरूले सक्षम नेतृत्व, सक्षम व्यक्तित्व, विद्यार्थीका पक्षमा काम गर्ने व्यक्तित्व ल्याउन सक्नुहुन्छ भन्ने किसिमले हामीले विद्यार्थीलाई कन्भिन्स गरेका छौँ। यति मात्र होइन, क्याम्पसले र विश्वविद्यालयले नै विद्यार्थीले धेरै भर्ना गरोस् भन्ने चाहनुपर्छ र त्यो अधिक विद्यार्थीहरूको सङ्ख्या भइसकेपछि सबै विद्यार्थीहरूको म्यान्डेट जस्तै 5 जनाले चुन्नु र 100 जनाले चुन्नु र समग्रमा 7000 जना विद्यार्थीलाई निर्वाचित गर्नुमा त्यो मत चाहिँ एकदम राम्रो हुन्छ। त्यसले सबैले चिनेको विद्यार्थी, सबैले चाहेको विद्यार्थी नेता आउँछ र सबैका पक्षमा काम गर्ने विद्यार्थी नेता आउँछ। यस समग्रमा त्यसमा बढी विद्यार्थीको भर्ना हुँदा चाहिँ त्यसबाट राम्रो हुन्छ भन्ने हो। तर धेरै साथीहरू केही व्यवधानले, केही घरायसी समस्याले पनि भर्ना गर्न नसक्ने अवस्था हुन्छ र त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ विद्यार्थी नेतृत्वले। तर विश्वविद्यालयको नजिर नै अब विश्वविद्यालय एज अ सुपर विश्वविद्यालय मात्र होइन, टियुका र पूर्वाञ्चलका पोखरा युनिभर्सिटीका विश्वविद्यालयहरूमा पनि विद्यार्थी सङ्ख्याले भर्ना गरेको आधारमा नै भोट हाल्न पाउने भएको हुँदा हामीले त्यति अब चाहना त हामी विद्यार्थी नेताहरूको त स्वाभाविक हुन्छ, विद्यार्थीले भर्ना हाल्न गर्न भर्ना नभएको आधारमा अथवा विद्यार्थीले भोट हालोस् भन्ने चाहना त हुन्छ, तर भर्ना हुनैपर्ने देखिन्छ। त्यसका लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा म के भन्न चाहन्छु भने अझै पनि 10 गतेसम्म म्याद छ, सबै विद्यार्थी साथीहरूले चाहिँ भोट हाल्नका लागि मात्रै नभए एउटा सक्षम र सर्वाधिक रूपमा चाहेको व्यक्तित्वलाई स्वीकार गर्नका लागि र त्यसलाई मनोनित गर्नका लागि पनि विद्यार्थी साथीहरूले चाहिँ भर्ना गरिदिनु हुनेछ र त्यसका लागि 1 महिनापछि 1.5 महिनापछि उहाँहरूको भर्ना गर्नै पर्ने हुन्छ। त्यसो भए हुनाले अहिले नै भर्ना गर्दा समग्र रूपमा विद्यार्थीले राम्रो व्यक्ति, उचित व्यक्ति र क्याम्पसको समग्र रूपमा क्याम्पस र विश्वविद्यालयको हितका लागि काम गर्ने विद्यार्थी नेतृत्वलाई निर्वाचित गर्नका लागि उहाँको मतको व्यवस्थापनले, उहाँको मतले त्यो व्यवस्थापन गर्छ भन्ने लाग्छ।
तपाईँ विद्यार्थी नेता सँगसँगै कैलाली बहुमुखी क्याम्पसमा एउटा विद्यार्थी पनि हो। तपाईँले चाहिँ अब चुनावमा स्ववियु सभापतिको आउने उम्मेदवार, उपयुक्त उम्मेदवार र जित्ने सम्भावना भएको उम्मेदवार कसलाई देख्नुहुन्छ?
सर्वप्रथम त यो क्वेसन त अलि मिलेन कि जस्तो पनि लाग्छ मलाई।
हो, यो तपाईँ आफै एउटा उम्मेदवार पनि बन्ने सम्भावना सोचमा हुनुहुन्छ भनेपछि अब तपाईँले त आफैलाई भन्नुहुन्छ भन्ने त यो उत्तर त स्पष्टै छ। तर पनि तपाईँ यसमा के भन्न चाहनुहुन्छ? जे उत्तर पनि दिन सक्नुभयो नि त यहाँले। अब
सर्वप्रथम त स्ववियु भनेको स्वतन्त्र विद्यार्थी युनियन हो। विद्यार्थीले स्वतन्त्र रूपमा जसलाई चुन्छन्, जसलाई निर्वाचित गर्छन्, त्यो एज अ सम्पूर्ण सङ्गठनले स्वीकार गर्नुपर्छ र सम्पूर्ण विद्यार्थीले त्यसलाई म्यान्डेटका रूपमा अगाडि बढाउँछन्। र विद्यार्थी कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी चाहिँ सक्षम, चेतनशील, विवेकी र स्वतन्त्र हुन्छन्। उहाँहरूलाई कसैले पनि कैलाली बहुमुखी क्याम्पसको विद्यार्थीलाई कसैले पनि प्रभावमा, प्रलोभनमा, दबावमा पार्न सक्दैन र उहाँहरूले म्यान्डेटका रूपमा अगाडि बढाउँछन्। विद्यार्थीले कसरी लिन्छन् भने हिजोका दिनमा विद्यार्थी नेतृत्वले गरेका कामलाई निहाल्छन्, त्यसको मूल्याङ्कन गर्छन् अनि विद्यार्थीसँग विद्यार्थी नेतृत्व कतिसम्म उहाँका समस्यासँग जुझ्छ, क्याम्पस प्रशासनसँग एक कुरा गर्ने, विद्यार्थीसँग एक कुरा गर्ने अनि त्योमा विभेदकारी रूपमा अगाडि बढाउने विद्यार्थीलाई रोज्ने कि क्याम्पस प्रशासनसँग पनि विद्यार्थीका समस्या समाधानका लागि बोल्ने अनि क्याम्पसको समस्यालाई पनि समाधानतिर अगाडि बढाउन चाहने र समग्रमा क्याम्पसको भलो चाहने विद्यार्थी नेतालाई रोज्छन्। दोस्रो, तेस्रो के हो भने आफ्नो निहित पार्टी, निहित सङ्गठनका लागि र आफूलाई मान्ने विद्यार्थी नेतालाई विद्यार्थीले रोज्छन् कि समग्र रूपमा पीडित, गरिब, असक्षम र पिछडिएका विद्यार्थीका पक्षमा आवाज उठाउने विद्यार्थी नेतालाई र समग्र रूपमा भन्नुपर्दा त्यहाँ विविध क्षमता भएका विद्यार्थीहरूको पनि अध्ययन हुन्छ। कक्षा कोठामा देखिने समस्यादेखि लिएर क्याम्पसको समग्र समस्यामा ध्यान दिने विद्यार्थी नेतृत्वलाई नै विद्यार्थीले निर्वाचित गर्नेछन् र विद्यार्थीको मताधिकार त्यहाँतिर सदुपयोग हुनेछ भन्नेमा म पूर्ण अठोटका साथ र पूर्ण विश्वासका साथ यसमा तपाईँको प्रश्नको जवाब दिन चाहन्छु।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म आफै पनि विद्यार्थी राजनीतिबाट 2070 सालदेखि नै प्राग कमिटी हुँदै 2073 सालमा कैलाली बहुमुखी क्याम्पसमा आइसकेपछि विद्यार्थी नेतृत्व लिने चाहना हुँदाहुँदै पनि केही केही बिचमा विद्यार्थी नेतृत्वमा चाहिँ थिएँ तर जिम्मेवारीमा थिएन। 2077 सालमा म कैलाली बहुमुखी क्याम्पसको क्याम्पस 77 सालमा चाहिँ म कैलाली बहुमुखी क्याम्पसको क्याम्पस इकाइ कमिटी अध्यक्ष भएको र 79 अनि अहिले म 2080मा सुब विश्वविद्यालय राष्ट्रिय कमिटी अध्यक्ष छु र मैले विद्यार्थीको नेतृत्व क्षमताका लागि गर्नुपर्ने कार्यहरूलाई चाहिँ एउटा विद्यार्थी नेतृत्वलाई चाहिँ सिकाइ र सिक्ने अभिव्यक्ति र इरर एन्ड करेक्ट बिग्रिन्छ, त्यो बिग्रेको कुरालाई सुधार्दै अगाडि बढाउनुपर्छ र सुधार्दै केही सिक्नुपर्छ भन्ने मनसायका साथ त्यो अभिलाषाका साथ म अगाडि बढिरहेको हो। अहिले पनि भन्नुपर्दा के हो भने विद्यार्थीले चाहिँ सक्षम मात्र होइन, सहज, अनुशासित र समग्र रूपमा भन्नुपर्दा सबै विद्यार्थीका पीडाहरू बोध गर्ने, विद्यार्थीका समस्यामा बोल्ने, समग्र रूपमा क्याम्पसको हित चाहने विद्यार्थी नेतालाई नै चाहन्छन् भन्ने कुरामा चाहनुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हवस् त, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरास्ववियूका विश्वविद्यालय राष्ट्रिय कमिटी अध्यक्ष सुनिलराज जोशी चेन्जेबल। उहाँसँग आज हामीले आउँदै गरेको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको स्ववियु निर्वाचन चैत 27 गते हुन गइरहेको छ, यसका बारेमा र विद्यार्थी राजनीतिका बारेमा कुराकानी गरेका छौँ। तपाईँलाई यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र आजलाई भने म गिरिजा प्रसाद पनेरू पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला सुदर्शन टेलिभिजन। नमस्कार।
सबैजनाले सुदर्शन टेलिभिजन हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।